उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेटिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँमा छ। उदाहरणको लागि एउटा चाहिँ भर्खर उहाँ त्रिशुली अस्ति जानुभयो, त्रिशुली जाँदाखेरि त्यहाँको जनतालाई उहाँले चाहिँ के भन्नुभयो भने थुनिदिन्छु भन्नुभयो। हामी मिडियामा देख्यौँ, सुन्यौँ, प्रधानमन्त्रीलाई त अधिकार राख्दैन थुनिदिन्छु भनेर। उहाँ को हो यो देशको? उहाँ थुन्न मिल्छ? उहाँ पुलिस प्रशासन हो। तसर्थ यी सबै घटनाक्रमले देख्दा पनि केही उहाँको चाहिँ त्यो आवरण हाम्रो चाहिँ मोरङ जिल्लाको त्यतिखेर एसपी बन्ने बेलामा जब नयाँ जान्छ त्यसपछि सबै नाका टाइट गर्छ, सुपारी तस्कर दुनियाँ। त्यसपछि 3 महिना तपाईँलाई चाहिँ एकदम टाइट गरिसकेपछि त्यो तस्करहरू चाहिँ उहाँसँग बार्गेनिङ गर्छ, अलिक बढी बार्गेनिङ। त्यस्तै उहाँको चाहिँ भित्री आशय हेर्दा लोड सेटिङ अन्त्य। अहिले हामी यो बोल्दै गर्दा चाहिँ फेरि के लाग्छ भने समाजमा चाहिँ कुलमान घिसिङको विरुद्धमा बोल्दा चाहिँ उहाँहरू पनि कुनै कुनै सेटिङ भनेर हामी दावाको साथ भन्छौँ, कुनै सेटिङ हो, तर सत्य कुरा उजागर गर्न चाहन्छौँ। अर्को विषयवस्तु तपाईँलाई यही चाहिँ 9 अरबसँग जोडिएको कान्तिपुर टेलिभिजन ए कान्तिपुर चाहिँ पत्रिकाले पनि अस्ति भर्खर निकालेको थियो सबै डाटासहित। अब डाटासहित निकाल्दाखेरिको चाहिँ उहाँहरू अहिले तर्क गर्दा चाहिँ होइन त्यस्तो किसिमको विभिन्न प्राविधिक कुरा देखाइराख्नु भएको छ। प्राविधिक विषयवस्तु हामी जान्दैनौँ। हामी के जान्दछौँ भने राज्यको यत्रो चुहावट, राज्यबाट यत्रो चाहिँ रकम हिनामिना भइरहेको छ, त्यसको वसुल उपर गर्छ कि गर्दैन। तपाईँको मिलेर एउटा छानबिन समिति बनाउनुहुन्छ अनि त्यसपछि डाटा सबै अपडेट अन्त्य भइसकेको हुन्छ अनि तपाईँहरू चाहिँ मिलीभगतमा त्यस्तो किसिमको चाहिँ देखिएको छ। त्यसले यो विषयवस्तुमा चाहिँ सभापतिलाई विशेष आग्रह कि लेखा समितिले यसको छानबिनको निम्ति एउटा समिति बनाएर या अख्तियारलाई पठाएर त्यसको छानबिन गर्नुपर्छ भनेर।